ओए, अगाडि मान्छे आइरहेको छ, हेर। आगे देखो, आगे।
आगे देखो, आगे देखो।
अघिल्लो भागमा हामी जङ्गल सफारी सकेर खैरनी पर्सा मामाघर फर्कने क्रममा थियौँ। यो भागमा हामी तपाईँलाई बाँकीको यात्रा बन्दीपुर र गोर्खाको देखाउनेछौँ।
अब त्यस्तो मान्छेको टाउकोमा लाग्यो भने के गर्छ?
हेलो। पर्सा गइरहेको छौँ है, खैरनी पर्सा। सौराहामा जङ्गल सफारी गरेर अब पर्सातिर जाँदैछौँ। अब पर्सा जाने त्यो बाटो कता हो, सिधै हो कि कता हो, त्यो चाहिँ सोध्नु पर्यो है। बहिनी, पर्सा खैरनी जाने कताबाट हजुर, यता कि यता? सिधै? Thank you.
यसै क्रममा अहिले हामी मुग्लिनको पुल पारी अवस्थित एउटा रेस्टुरेन्टबाट तपाईँहरूलाई यो पुलको दृश्य देखाइरहेको छौँ।
खोलाको किनारमा माथि बसेको छ त डिलमा। अनि जाडो नहोस् त। खै जाडो भएको मान्छे कस्तो छ? यहाँ यस्तो छ। पाथिभरा जाने। हजुर, कहाँ जाने रे?
घर जाने, लाटोकोसेरो सिटी।
मुग्लिनबाट 12 किलोमिटर पोखरा जानेपट्टि यो हो आबु खैरेनी बजार। यहीँबाट उत्तरतर्फ गोर्खा र पश्चिमपट्टि पोखरा जाने बाटो छ। यो हो डुम्रेमा अवस्थित बन्दीपुर गेट। यहाँबाट 12 किलोमिटर जति दक्षिणी उकालो चढेपछि पुरानो नेवार बस्ती बन्दीपुर आइपुग्छ भने 65 किलोमिटर पश्चिममा पोखरा पर्दछ।
बन्दीपुर त सानो गाउँ रहेछ, बजार पनि सानो रहेछ, एक घन्टामै घुम्न सिद्धियो।
पछाडि ठोकेला चाइनिज चाला फेरि।
अब गोर्खा जाने, गोर्खा।
गोर्खा गएर बस्ने है, यहाँ नबस्ने बरु।
हस्। ओके।
डबल डबल किन उ गर्ने, बन्दीपुर देखिहाल्यो।
त्यही त भने।
अलिकति रमाइलो फोटोसोटो खिचौँ अझै पोखरा।
त्यही त।
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ धेरै राम्रो ठाउँ हो यो। तर चार पाँचवटा डेभलप्ड कन्ट्री घुमिसकेको हामीलाई हाम्रो एक्सपेक्टेसन चाहिँ धेरै नै हाई थियो। त्यत्तिको चाहिँ पाइएन। टाउनको सुन्दरता र सरसफाइमा अझै धेरै सुधार गर्न सकिन्थ्यो।
Let's go. Bal Govind PR Trust. त्यो होटलमा ऐकोमा फोन गरिदेऊ त तिम्रो उसबाट।
किन?
खाना।
पर्दैन, अब गइहाल्छु।
गइहाल्ने?
त हो नि। तर उयो टावर भएको छैन, खिच्न न।
अझै जति हुनुपर्ने त्यति सफा चाहिँ रहेनछ बन्दीपुर, बन्दीपुर भनेर जुन छ नि।
दाप्चा भन्दा सानो जस्तो छ।
दाप्चा भन्दा नि होइन, उत्रै हो। दाप्चा पनि मेन बजार त त्यहीँदेखि त्यतिसम्म। दाप्चा बरु योभन्दा अलिक ठुलो छ साँच्चै।
बाट विभिन्न ठाउँ जाने बस लाग्दो रहेछ, जस्तै काठमाडौँ, नारायणगढ, वीरगञ्ज आदि ठाउँहरूमा।
गोर्खा।
यहाँ सबै यस्तै ढुङ्गाले छाएर भर्याङ बन्छ।
गोर्खा दरबार भ्रमण। ओए, ओए, कता गएको?
Sorry, sorry. आमा, यो के अरे गोरखनाथको मन्दिर जाने कताबाट? ए, यताबाट।
गोर्खा दरबार भने।
ए, ए, ए। यसरी सिधा पनि जान्छ?
खुट्टाले हिँडेर सिधा हो, अहिले यो बाइक र गाडीमा त यस्तै बाटो।
ए, यताबाट। हस् आमा, ल।
पहिला पहिला गोर्खा दरबार पुग्न हिँडेर भर्याङ चढ्दै 1-1.5 घन्टाको यात्रा गर्नु पर्थ्यो भने अहिले पछाडिको बाटो भएर मोटर बाटो नै माथिसम्म पुर्याइएको रहेछ। माथि पुगिसकेपछि रात बस्नको लागि समस्या छैन, त्यहाँ केही राम्रा होटल्सहरू छन् भन्ने कुरा हामीले तल बजारमा सोद्धा थाहा पायौँ। त्यसैले हामी ढुक्क भएर त्यो रात त्यहीँ बस्ने, माथि नै बस्ने, तल बजारमा चाहिँ होइन, माथि दरबारकै छेउछाउमै बस्ने, रमाइलो पनि हुन्छ। पछाडि हिमालको सिनहरू, भ्यूहरू देखिन्छ भन्ने सोचेर त्यो रात त्यहीँ बस्ने निधो गऱ्यौँ।
अब हामी है भर्याङ चढ्दैछौँ गोरखनाथको मन्दिर गोर्खा दरबार जानको लागि है।
भर्याङ चढ्दैछौँ।
यहाँ तल होटलमा बसेका छौँ हामी। अब यहाँबाट चाहिँ भर्याङ चढ्दैछौँ। यो चाहिँ हाम्रो पछाडिको भ्यू हो, जहाँबाट हिमाल देखिन्छ। तर अब अहिले हिमाल त देख्दैन यहाँबाट, एन्टी लाइट हो कि के लाइट परेकोले। अब यसरी म घुमाएर यो क्यामेरालाई यसरी घुमाएँ भने यो जुन पछाडि मेरो देखिरहनु भएको छ, यो हो गोर्खा दरबार, कालिका थान, गोरखनाथको मन्दिर, जे भने पनि यही हो है त।
अब हामी यहाँबाट यसरी चाहिँ जाँदैछौँ। ल पछाडि सगरमाथा होइन, माउन्टेन, ए माउन्टेन सगरमाथा त होइन, हिमालको भ्यू। ल यसो छ। श्रीमतीजीलाई उहाँ थाकेर स्यास्या भइसक्यो चारवटा सिँढी चढ्ने बित्तिकै। ल क्रस गर तिमी यता हो। ल तिमी अलि अगाडि अगाडि जाऊ, तिमी पुड्को भएको हुनाले नत्र आउँदैन कि। ल हेर है, के छ त हालखबर? ठिक छ?
कान सामसुम बन्द भयो।
कान सामसुम बन्द भयो कसरी? ल गोर्खा दरबार।
अब गोर्खा र गोर्खा दरबारको बारेमा मैले केही भनिरहनु त त्यति उचित नहोला।
पुमा ल
हामी सबै नेपालीले सानैदेखि जानी बुझी आएकै कुरा हो।
ल ल अलिकति मेहनत त गर्नु पर्यो नि। ल
भूकम्पमा भत्किएको गोर्खा दरबार चाहिँ अहिलेसम्म पनि त्यस्तै रहेछ, जीर्णोद्धार नै रहेछ। त्यसैमा हामीले केही फोटोहरू खिच्यौँ।
यो हो गोर्खा दरबारको मन्दिरमा सबभन्दा माथि अवस्थित यो के मन्दिर, शिवको मन्दिर हो कि के महादेव मन्दिर छ। सिधा घाम पर्यो है। यो पछाडि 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 यो पछाडि पछाडिको हिमाल है। त्यसपछि यस्तो हामी बसेको ठाउँ पछाडि नै छ।